दर्शकवृन्द, आजबाट बक्स अफिसमा चलचित्र परालको आगोले 12औं दिनमा प्रवेश गरेको छ भने आजबाट डिल डे पनि सुरु भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 11 दिनको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट कति थियो, फिल्मले आज मर्निङको सोमा यानि कि 12 बजे भन्दा अघि प्राप्त गरेको सोमा कस्तो बुकिङ गरिरहेको छ र आज कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, लक्ष्मण सुनारको निर्देशनमा सुशील देवकोटाको पटकथा एवं संवाद लेखन रहेको फिल्मको कथा गुरु प्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गरिरहेको छ। पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 12औं दिन 151वटा सो होल्ड गरेर बसेको छ, जुन चान्चुने कुरा भने होइन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले हिजो आफ्नो प्रदर्शनको 11 दिनमा निर्माताको आँकडा अनुसार नर्मली पनि 3 करोड 50 लाख भन्दा माथि र विकास बोर्डको आँकडा अनुसार 3 करोड 40 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन हो। फिल्मले एउटा सो 8 बजे र एउटा सो 10 बजे प्राप्त गरेको थियो भने त्यसबाहेक फिल्मको आजको सो 11 बजेपछि सुरु भएको छ। अब 11 बजे र 12 बजेको बिचमा कस्तो बुकिङ भइरहेको छ मर्निङको सोमा, आउनुहोस् चेक गरौँ है त।
11 बजे इन्फिनिटी मुभिजमा यतिको भइरहेछ। 11 बजे छ अर्को वान सिनेमाज कालीमाटीमा यतिको छ। बजेर 30 मिनटमा क्युएफएक्स सिभिलमा छ, फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ, यतिको भइरहेछ। 11:30मा वान सिनेमाज नयाँ बानेश्वरमा यतिको भइरहेछ भने 11:30मा किर्तिपुर सिनेप्लेक्समा यतिको छ। 11:30मा बिएसआर मुभिज गोङ्गबुमा छ। अर्को छ हाम्रो 11:45 आइएनआई लोत्से मल यतिको छ। 11:30मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ यतिको भइरहेछ भने 11:30मा आइएनआई बुटवलमा यतिको छ। अनि 11 बजेर 45मा क्युएफएक्स भक्तपुरमा छ। भक्तपुरमा हेरौँ कस्तो छ, यतिको भइरहेछ। 11:45मा आइएनआई सिमारामा छ, यहाँ यतिको छ। पाथिभरा सिने प्लाजा बिर्तामोडमा 11:30मा छ खाली। अनि हाम्रो 11:45मा रञ्जना सिनेप्लेक्समा छ, यहाँ यतिको छ भने 11:30मा विराट सिनेमा छ, यहाँ खाली छ। 11:45 डिम्याक्स सिनेमाजमा खाली छ भने 11:30मा आइएनआई एनबी सेन्टरमा छ, यहाँ यतिको भइरहेछ। अनि अर्को छ हाम्रो 11:15मा मिडटाउन सिनेमाजमा यतिको छ। त्यसै गरी 11:45मा क्युएफएक्स वान सिनेमाज ट्रेड मलमा यतिको भइरहेछ भने अर्को हाम्रो 11:45मा सिने रोयलमा छ, सिने रोयलमा यतिको छ। त्यसै गरी अर्को 11:30मा छ क्युएफएक्स छायामा यतिको छ। 11:45मा सिटी सिनेमामा छ अर्को, यहाँ यतिको भइरहेछ।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो चलचित्रको एउटा हल भने फास्ट फिलिङ छ, हाउसफुल हुने तर्खरमा छ भने चलचित्रले मर्निङको सोमा 12 बजेभन्दा अघि ओभरअल अकुपेन्सी 10% हाराहारीको लिने देखिन्छ। दिउँसो नर्मली पनि 15देखि 20 र इभिनिङ र नाइट सोमा 25देखि 30%को अकुपेन्सी होल्ड गर्दै फिल्मले आज 10 लाखभन्दा माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्मको बजेट 2 करोड बताएका छन् निर्माता सुशील पोखरेलले। यो हिसाबले फिल्म नेपालमा हिट हुन 5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।